That's a love story movie, totally romantic. Sorry for that.
यो माइक गर्छु, उहाँ साइडमा हुनुहुँदैछ, अगाडि आएर बोल्नु पर्ने भयो वीरेन्द्र कुमार यादवजीले।
सबैलाई मेरो नमस्कार।
उहाँहरूलाई यो नेपाली फिल्ममा लगानी गर्छ भनेर अस्ति हामी घरमा पनि डिस्कसन गर्दाखेरि बाहिर कतै हामी इन्भेस्ट गर्नुभन्दा पनि हाम्रो युवा शक्तिलाई अहिलेको जरुरी छ र म यसमा इन्भेस्ट गर्छु भनेर हामीसँग घरमा सल्लाह गरेर अनि यो फिल्ममा लगानी गरेको छ। र मलाई यो ट्रेलर हेरेर के लाग्छ भने पक्कै पनि यो पागलमन फिल्म राम्रो छ र यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशाका साथ आफ्नो दुई शब्द यहीँ गर्छु।
जहिले पनि मेरो मनोकामना पनि गरिदिनुहोस्। विनोदको उज्जवल भविष्यको कामना यही चलचित्रबाट पनि गर्छु र चलचित्रका निर्देशक निर्माता कल्याण अधिकारी र वीरेनजी यहाँहरूलाई पनि सफलताको लागि धेरै धेरै शुभकामना। All the best. Thank you.
धन्यवाद।
हामी यो चलचित्र निर्माण गरेका छौँ।
सम्पूर्ण पत्रकार साथीहरू, दाईहरू, दिदीहरू, भाइहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। यो मुभी सुटिङ गरेको चाहिँ लगभग 3 वर्ष भयो। भूकम्प जानुभन्दा अगाडि नै अनाउन्स गरिएको थियो यसको, होइन? अनि हामी 15 गते जान लागेको थियो फ्लोरमा, 12 गते भूकम्प आएको थियो, तितर बितर भएको थियो। त्यसपछि हामी जेठको 15 गते गयौँ फ्लोरमा। धेरै दुःख गरेर सुटिङ गरियो, किनकि देश नै तहस नहस भइरहेको थियो त्यो बेलामा। अनि त्यो दुःखमा पनि हामीले सुटिङ गऱ्यौँ, सक्दो प्रयास गरेका छौँ। मेरो पनि यो एउटा पहिलो सोलो लिड मुभी हो, हिरोइनसँग रोमान्स गर्ने, नत्र कहिले भिलेन भएको छु उहाँले, कहिले अब त्यस्तै भएको छ। तर यो चाहिँ 3 वर्ष अगाडि नै रिलिज होस् भन्ने मैले चाहेको थिएँ, तर अब फाइनल्ली रिलिज हुँदैछ। सपोर्ट गरिदिनु होला। राम्रो बनाएको छ, खतरा छ म भन्दिनँ, किनकि त्यो त दर्शकहरूले हेरेर थाहा पाउने हो, होइन? त्यो हिसाबले हजुरहरूले चाहिँ दर्शक सामु पुर्याइदिनुलाई चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।
पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, यो फिल्मको प्रशंसा गरिसकेको छ, होइन? त्यसैले यो चलचित्र राम्रो बनेको छ होला, होइन? राम्रो बनोस्, बनेको हुनुपर्छ र सफलताको शुभकामना अग्रिम दिन चाहन्छु। धन्यवाद।
आउनुभयो, त्यसको लागि त्यो सम्झिँदाखेरि अहिले पनि कहानी लाग्छ। र सिनेमाको ट्रेलर हेर्दाखेरि मलाई एउटा लभ स्टोरी प्याटर्नको फिल्म अवश्य राइटरले डाइरेक्टरले नै भनिसक्नुभयो। सिनेमा लभ स्टोरी कहिल्यै पनि पुरानो हुँदैन र लभ स्टोरी कस्तो सिनेमा बन्यो भनेर अड्कल पनि गर्न सकिन्न। कहिले कहिले नयाँ कलाकारहरू खेलेको लभ स्टोरी सिनेमाले नै आजसम्मको रेकर्ड ब्रेक लभ स्टोरीबाटै भएको छ। टाइटानिकलाई लिएर पनि हेर्न सक्छौँ, हलिउडको, बलिउडका त्यस्ता धेरै छन् र हाम्रै फिल्म इन्डस्ट्रीका पनि धेरै रेकर्ड छन्। अवश्य पनि यो सिनेमाले पनि त्यस्तै सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र अबको दिनमा मेरा भाइ प्राविधिक सङ्घका अध्यक्ष पनि यहीँ हुनुहुन्छ। अबको दिनमा सिनेमा क्षेत्रले फड्को मारेको छ। डेफिनेटली तपाईँहरूले राम्रो सिनेमा निर्माण गर्नुहोस्। अब त्यति लस भोगिरहनु पर्दैन होला भन्ने दिन आउँदैछ धेरै छिटो, र त्यही कुरा जानकारी दिन चाहन्छु र सबैलाई फेरि पनि एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु। र बक्स अफिस लगाइदिनु हुने, हाम्रो धेरै लामो प्रयासपछि बक्स अफिस लगाइदिनु हुने अहिले सूचना तथा प्रविधि मन्त्रालयका मन्त्रीज्यू, सूचना सञ्चार तथा प्रविधि मन्त्रालयका के अरे मन्त्रीज्यू लगायत विकास बोर्डका अध्यक्ष, चलचित्र इन्टायर फिल्म इन्डस्ट्रीलाई पनि हामीले धन्यवाद दिएका छौँ निर्माता सङ्घको तर्फबाट। जुन बक्स अफिस लाग्ने बित्तिकै एउटा ट्रान्सपेरेन्सीका कुरा जे छ र जे जति हाम्रो हकमा छ त्यो कहीँ छिनिँदैन, हाम्रो हक प्राप्त हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र आज मात्रै म एउटा भन्नै पर्ने कुरा छ निर्माता साथीहरूलाई पनि कि अब आइन्दादेखि अस्ति चलचित्र सङ्घ, नेपाल चलचित्र सङ्घ र नेपाल चलचित्र निर्माता सङ्घको बिचमा भएको अग्रिमेन्टमा के छ भने अब आइन्दा तपाईँहरूले सिनेमा रिलिज गर्दाखेरि निर्माताले डिस्ट्रिब्युटरलाई सिनेमा दिँदाखेरि तपाईँहरूले कम्पलसरी एग्रिमेन्ट गर्नै पर्ने हुन्छ। त्यसमा धेरै पोइन्ट्सहरू छ। त्यस कारणले अब धेरै जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा के भइरहेको छ भने भाइचारा, मेरो मित्र हो, मेरो साथी हो, म चिन्छु भन्ने हिसाबले पनि हामी बिजनेस गरिरहेछौँ। त्यसले गर्दा पनि धेरै धोका भइरहेछ र अब आइन्दादेखि त्यस्तो नहोस्, जे काम गर्दा नि ब्ल्याक एन्ड व्हाइटमा गर्नुहोस्। र निर्माता सङ्घले त्यो एग्रिमेन्ट तयार पारेको छ। निर्माताले डिस्ट्रिब्युटरसँग गर्ने एग्रिमेन्ट निर्माता सङ्घले तयार पार्छ र डिस्ट्रिब्युटरले हलसँग गर्ने एग्रिमेन्ट चाहिँ चलचित्र सङ्घले गर्छ। दुवै सङ्घको कार्यदल छ एउटा, त्यो समितिले हेरेर डिसिजन गरेर स्ट्याम्प गरिएको हुन्छ अनि तपाईँहरूले साइन गर्नुभयो भने त्यसरी जानुभयो भने कुनै पनि त्यसको नियमभन्दा तपाईँहरू बाहिर बस्नु पर्दैन र तपाईँहरूले निर्माताले पाउने बेनिफिट सिनेमा हलबाट वितरकबाट पाउने बेनिफिट डेफिनेटली पाउनुहुन्छ। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धेरै धन्यवाद।
छैन भने हामी यो प्रोग्रामलाई